कास्की हेम्जाका 48 वर्षीय राम बहादुर परियार सिक्का बाबाका नामले परिचित छन्। विश्वका 206 मुलुकका सिक्का पहिरनमा टाँसेर नेपाल यात्रा गरिरहेका छन्। विश्वशान्तिको सन्देश छर्ने उद्देश्यले यात्रामा निस्किएको 8 वर्ष बितिसक्दा समेत उनले नेपाल बाहिर भ्रमणमा निस्कन सकेका छैनन्। उनले आर्थिक समस्याले विश्व भ्रमणको सुरुवात गर्न नसकेको बताए। नेपालमा सबैको सहयोगले जिल्ला भ्रमण गर्न सके। सुर्खेतमा भेटिएका उनले भने, विश्वका सबै मुलुकका सिक्का पहिरनमा टाँसेर यात्रामा निस्कने रहर अझ पूरा गर्न सकिएको छैन। स्वदेशको यात्रामा विशेष गरी नेपाल प्रहरी र यातायात समितिले पूर्ण सहयोग गरेका बताए। उनी जिल्ला भ्रमणका बेला प्रहरीका स्थानीय युनिटमा खाने बस्ने गर्दछन्। त्यस्तै यातायात समितिले फ्री पास उपलब्ध गराएको छ। विभिन्न देशका सिक्काहरू पहिरनमा टाँसेर यात्रामा निस्कँदा असुरक्षा हुने हुँदा आफू प्रहरीको सम्पर्कमै रहने गरेको उनले सुनाए। होटेलमा बस्दा लुटिने, ज्यान खतरामा हुने हुँदा प्रहरीकै आवास प्रयोग गर्ने गरेको बताए। विश्व यात्राका लागि राहदानी बनाउन आफूले धेरै दुःख झेलेको अनुभव सुनाए। 4 वर्ष भयो बल्ल राहदानी बन्यो। राहदानीका लागि गृह मन्त्रालय धाउँदा धाउँदा हैरान भइयो उनले भने। भिसाका लागि आवेदन दिने प्रक्रियामा छु। सिक्का बाबाले टोपीमा राष्ट्रिय झण्डा पहिर्याएका छन्। त्रिशूलमा पनि सिक्का टाँसेका छन्। गिनिज बुकमा नाम लेखाएर कीर्तिमानी कायम गर्ने उद्देश्यले यात्रामा निस्कन लागेको उनको भनाइ छ। 206 देशका सिक्काहरू पहिरनमा टाँसेर उनी विश्व भ्रमणको तयारीमा जुटेका छन्। यो समाचार हामीले ई कान्तिपुरबाट साभार गरेका हौँ। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर, हाम्रो च्यानल स्मार्ट नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Smart Nepal, colourful dreams.